परमेश्वरको वचनमा पहिलो तिमोथी 6 अध्यायको 11 पदलाई हामी पढ्छौँ। यसो भन्ने लेखेको छ, तर तिमी हे परमेश्वरका मानिस यी कुराहरूबाट दूर बस। यी कुरा भनेको चाहिँ धन सम्पत्तिको लोभहरू भनेको, संसारको अभिलाषा, त्यसलाई माथि 6 अध्यायको माथिदेखि नै 1देखि नै बताएको छ। सो ती कुराहरूबाट चाहिँ अलग बस्नु भनेको छ। सो त्यो कुरालाई छोडेर, संसारको कुरालाई छोडेर चाहिँ हामी के कुराको पछाडि कुद्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ यसो भन्ने लेखेको छ, बस र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज र नम्रताको पछि लाग। सो हामीलाई परमेश्वरको वचनले चाहिँ 6वटा कुराको पछाडि पर्स्यु गर्नु भनेको छ, खोज्नु अनि त्यसको पछाडि लाग्नु। सो प्रभुले हामीलाई बाइबलमा के भन्नुभएको छ, माग, खोज अनि घचघचाउ भनेको छ। तीनवटा कुरा भनेको छ, अथवा खोज, त्यहाँदेखि माग, त्यहाँदेखि घचघचाउ। सो त्यो खोज, अब हामीले खोज्नु भन्दाखेरि चाहिँ के खोज्नु, के खोज्नु भन्ने हाम्रो एउटा प्रश्न आउँछ। त्यो प्रश्नलाई फेरि प्रभुले उत्तर दिनु मत्ती 6:33 मा, मत्ती 7:7 हामीलाई माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछ, घचघचाउ तिम्रो निम्ति उघारिनेछ भनेको छ। अनि के माग्नु, के खोज्नु अनि के घचघचाउनु भन्ने कुरालाई हामीले हेर्दै जाँदाखेरि प्रभु खोज्नु भनेको चाहिँ परमेश्वरको राज्य हो। अनि माग्नु भनेको चाहिँ परमेश्वरले हामीलाई के माग्नु भन्नुभएको छ, हामीलाई विजडम माग्नु भन्नुभएको छ। तिमीहरूलाई कसैलाई बुद्धिको घटी छ भने त्यसले दोष नदेखाइ हुने परमेश्वरसँग मागोस् भनेको छ। अनि कहाँ चाहिँ घचघचाउँछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ दिनहुँ परमेश्वरको ढोकामा आइकन हामी घचघचाउँछौँ। अनि त्यो जब हाम्रो जीवनमा हामी अभ्यास गर्न थाल्छौँ, माग्नु, खोज्नु अनि घचघचाउनु भन्ने कुरालाई, तब चाहिँ हामी परमेश्वरको राज्यको सही कुराहरूलाई हामीले बुझिरहेको हुन्छौँ। सो त्यो माग्नु, खोज्नु, घचघचाउनु भन्ने पोइन्टमा जान्दिनँ आज म, तर आज खोज्नु भन्ने अथवा केही कुरालाई, केही कुराको पछाडि लाग्नु, खोज्नु अथवा पर्स्यु गर्नु भनेको छ, त्यसको माग, त्यसलाई पछ्याउनु भन्ने कुरालाई आज हामी हेर्न गइरहेको छौँ। सो यहाँ के भनेको छ, नम्बर 1 पर्स्यु राइचियसनेस। नम्बर 1 के भन्दैछ भने चाहिँ तिमी धार्मिकताको पछि लाग, धार्मिकताको पछि लाग। त्यहाँदेखि के भनेको छ, भक्तिको पछाडि लाग, तिमी विश्वासको पछाडि लाग, प्रेमको पछाडि लाग, धीरजको पछाडि लाग, नम्रताको पछाडि लाग। सो यो कुरालाई चाहिँ हामीले यसलाई चाहिँ खोज्नुपर्ने कुरा हो। यो कुरालाई चाहिँ जब हामी खोज्छौँ, यो कुरालाई खोज्ने बित्तिकै हामीले सही कुरालाई भेटाउँछौँ। यदि हाम्रो खोजाइ नै गलत छ भने हामीले कहिले पनि सही कुराहरू भेटाउन सक्दैनौँ। सो परमेश्वरको वचनमा चाहिँ हामीलाई मत्ती 7:7 पदमा एउटा भर्स प्रभुले क्लियरली भन्नुभयो, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछ, घचघचाउ तिमीहरूको निम्ति उघारिनेछ। सो आज खोज भन्नेको ठाउँलाई हामी हेर्दैछौँ। सो के कुरालाई चाहिँ खोज्छौँ भन्दाखेरि बाइबलले भन्दैछ राइचियसनेस, धार्मिकतालाई प्रभुले खोज्नु भनिकन सिकाउनु भएको छ। सो धार्मिकता चाहिँ खोज्नुपर्ने कुरा रहेछ। धार्मिकता चाहिँ हामीले खोज्नुपर्छ। त्यो चाहिँ अनि परमेश्वरको वचनमा प्रभुले के भन्नुभयो, परमेश्वरको राज्य चाहिँ एउटा मोती खोज्ने व्यापारी जस्तै हो, जसले चाहिँ मोती खोज्दै गर्दाखेरि एउटा असल मोती भेटायो अनि आफूसँग भएको सबै कुरालाई उसले के गर्यो, बेच्यो अनि त्यो खेतलाई उसले किन्यो, किनभने ऊ एउटा धार्मिकतालाई खोज्ने व्यक्ति छ। सो प्रभुको वचनले भन्दैछ त्यो व्यक्ति धन्यको हो जो धार्मिकताको निम्ति भोकाउँछ। सो त्यो खोज चाहिँ उसको लागि के हो, उसको भोक नै हो। मत्तीको किताब 5 अध्यायको 6 पदमा हामीले गएर पढ्यो भने प्रभुले भन्नुभएको छ धार्मिकताको लाई जसले खोज्छ त्यो व्यक्ति धन्यको हो। मत्ती 5:10 पदमा भन्नुभयो त्यो मानिस धन्यको हो जो धार्मिकताको निम्ति भोकाउँछ, मतलब सताइन्छ। एउटा त भोकाउने, अर्को सताउने। सो त्यही एउटै बी एटिट्युडमा हामीले हेऱ्यो भने धार्मिकता खोज्ने, धार्मिकताको निम्ति सताइनेहरू। सो यो दुईपल्ट रिपिट भएको प्रभुले भन्नुभएको छ। अनि प्रभुले भन्नुभएको छ कि हाम्रो धार्मिकता हामीले जब हामी धार्मिकता गर्छौँ कसैलाई देखाउनको लागि मात्रै होइन, कसैको अगाडि प्रुभ गर्नलाई होइन, तर त्यो चाहिँ स्वर्गमा हुनुहुने पिताको अगाडि चाहिँ हाम्रो धार्मिकता सिद्ध भएको हुनपर्छ। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ, धार्मिकतालाई खोज्नु, सो राइचियसनेसलाई पर्स्यु गर्नु। अनि राइचियसनेसलाई पर्स्यु गर्नु भन्ने कुरा चाहिँ साह्रै फेमस आइडिया होइन आजको दिनमा। त्यो चाहिँ एउटा फ्लप आइडिया हो, फ्लप आइडिया हो। तर प्रभुले चाहिँ हामीलाई आइडिया दिनुभएको होइन, प्रभुले चाहिँ हामीलाई कमान्ड दिनुभएको। धार्मिकतालाई खोज्नु भनेर चाहिँ प्रभुले हामीलाई विचार हालिदिनु भएको होइन, त्यो चाहिँ परमेश्वरको कमान्ड हो, परमेश्वरको आज्ञा हो। र पहिला तिमीले खोज्नु है, र पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। अनि त्यहाँदेखि के हुन्छ, जब हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ तब हामीलाई अरू कुराहरू प्रभुले थपिदिन्छु भन्नुभएको छ। सो यहाँ पनि यो छवटा कुरालाई जब हाम्रो जीवनमा सही प्रकारले हामी खोज्न थाल्छौँ भने चाहिँ अरू कुराहरू चाहिँ आफै हाम्रो जीवनमा आउन थाल्छ। तर धार्मिकताको पछाडि नलागेर हामीले त्यसबाट आउने परिणामहरू मात्रै खोज्छौँ। धेरैपल्ट प्रभुले चाहिँ हामीलाई के सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई चाहिँ बिउ दिनुहुन्छ, सिड दिनुहुन्छ। प्रभुले चाहिँ हामीलाई फल दिनुहुन्न एकैचोटि। प्रभुले जहिले पनि एउटा मान्छेको जीवनमा काम गर्नुहुन्छ, के दिनुहुन्छ? बिउ दिनुहुन्छ। अनि प्रभुले के भन्नु, परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तै हो। सो किन चाहिँ त्यसो भनेको भन्दाखेरि चाहिँ प्रभुले जे पनि काम गर्नुहुन्छ सिडदेखि सुरु गर्नुहुन्छ। तर हाम्रो प्रब्लम चाहिँ के छ भने हामीलाई सिड चाहिँदैन, हामीलाई एकैचोटि फ्रुट चाहिन्छ। तर सिड र फ्रुटको भिन्नता चाहिँ के छ भने फ्रुट चाहिँ एकपल्ट खाएपछि सकिहाल्छ, तर सिड चाहिँ के हुन्छ, जहिले पनि रिसाइकल हुन्छ। रिसाइकल होइन, त्यो चाहिँ फेरि घुमिरहन्छ है, त्यो चाहिँ ग्रो भइरहन्छ, मल्टिप्लाई भइरहन्छ, वृद्धि भइरहन्छ। सो सिडको खुबी चाहिँ त्यो छ। सो परमेश्वरले हामीलाई, अन्त प्रभुले भन्नुभयो तर पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। अनि उहाँले जब त्यो धार्मिकता भन्नुभयो, त्यहाँदेखि धार्मिकता सिड अफ राइचियसनेसलाई चाहिँ किङडमसँग फेरि प्रभुले के गर्नुभयो, तुलना गर्नुभयो। सो प्रभुले भन्नुभयो परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तै हो। सो त्यो रायोको दाना जबसम्म छर्दैन त्यो केही पनि हुँदैन, केही पनि हुँदैन, कसैले पनि देख्दैन। त्यो बिउलाई जबसम्म हामीले रोप्दैनौँ राइचियसनेसको सिडलाई, तबसम्म कसैले देख्दैन पनि, त्यसले केही पनि फरक पनि पार्दैन कसैलाई। अनि त्यो बिउ हो, त्यसलाई कुनै एउटा चराले टिपेर लगिदिइहाल्छ, त्यतिकै छोडिराख्यो भने चराले टिपेर खाइदिन्छ। अनि के भयो, त्यसको बिउको डल्लै के भन्नु अस्तित्व नै हराएर गयो। तर एउटा बिउभित्र त त्यो रायोको दानाभित्र त कति हजारौं लाखौं करोडौं रायोहरू छ, अनि कति अझै अरू बिउहरू छ, कति पोसिबिलिटिज छ। तर त्यो पोसिबिलिटिजलाई चाहिँ हामी हेर्दैनौँ। हामीलाई चाहिँ एकैचोटि डाइरेक्ट, हामीलाई चाहिँ सिधै मलाई चाहिँ त्यो प्रडक्ट दियो, सिधै मलाई चाहिँ खानेकुरा दियो। अनि प्रभुलाई पनि मानिसहरूले त्यस्तै कुरा गर्थे, चेलाहरूले पनि त्यस्तै कुरा गर्थे, प्रभु तपाईँको दाहिने र देब्रे को बस्न पाउँछ? सो उनीहरूले के कहाँ पुग्थ्यो, उनीहरू एकैचोटि परिणाममा पुग्थ्यो। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यसरी काम गर्नुहुन्न। यहाँ पावलले पनि तिमोथीलाई लेख्दैछ, तिमी चाहिँ यो कुरालाई खोज, अनि यो कुरालाई खोज्दै गर्दाखेरि चाहिँ तिमीले धार्मिकतालाई खोज्नुपर्छ। अनि त्यो जब पनि सानोभन्दा सानो कुरामा पनि हामी धार्मिकतालाई ल्याउँछौँ भने चाहिँ के हुन्छ भने त्यो चाहिँ त्यो पोइन्ट हुन्छ हाम्रो जीवनमा जहाँ चाहिँ राज्यले, किङडम अफ गडले हस्तक्षेप गर्न थाल्छ। किङडम अफ गडले नै हस्तक्षेप गर्न थाल्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जुन कुरा मेरो राज्यको होइन त्यसको लागि मेरो कारीगर सेवकहरूले लडाइँ गर्दैन, लडाइँ नै गर्दैन। अथवा जुन कुरा परमेश्वरको किङडमसँग सम्बन्ध राख्दैन त्यो कुराको लागि स्वर्गको राज्यले पनि केही काम गर्दैन। सो त्यो चाहिँ अब हामीले हाम्रै कोसिसमा, हाम्रै बलबुतामा, हाम्रै योग्यतामा हामीले गर्न परिरहेको हुन्छ। अनि त्यति बेला हामी फेरि पनि के कुरामा आउँछौँ भन्दाखेरि संसारकै प्रणालीमा आउँछौँ। प्रभु येशू ख्रीष्टलाई नि एक दिन समात्न आएको थियो। अनि प्रभु येशू ख्रीष्टलाई जब क्वेसन एन्ड इन्टरोगेसन गर्दै थियो, इन्टरोगेसन गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो त हेर्नुहोस् है, यूहन्नाको किताब 18 अध्यायको 36मा, यूहन्नाको किताब 18 अध्यायको 36मा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई सुन्नुहोस्। 33देखि नै पढ्छु, सबैले खोल्नुहोस्। जन च्याप्टर 18 भर्स 33 देखि खोल्नुहोस्, हामी त्यसलाई पढ्छौँ, सबैले खोल्नुहोस् है। प्रभु येशू ख्रीष्ट पिलातसको सामने हुनुहुन्छ यति बेला। अनि प्रभु येशू ख्रीष्ट र पिलातसको एउटा बातचित भइरहेको छ, कन्भर्सेसन भइरहेको छ। यहाँ भन्दैछ, पिलातसले फेरि महलभित्र पसे र तिनले येशूलाई बोलाए र उहाँलाई भने, के तिमी यहुदीहरूका राजा हो? येशूले जवाब दिनुभयो, के तपाईँ आफै यो भन्नुहुन्छ अथवा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? पिलातसले जवाब दिए, के म यहुदी हो र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई म कहाँ सुम्पिदिए, तिमीले के गर्यौ? येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त म यहुदीहरूको हातमा नसुम्पिनलाई मेरो चाकरहरूले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य यहाँको होइन। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले नि एकदमै क्लियरली भन्नुभयो। प्रभुले भन्नुभयो, my kingdom is not the kingdom of this world. यो संसारको राज्य होइन। यदि मेरो राज्य चाहिँ यो संसारको हो भने के गर्थे अरे? यहाँ भन्दैछ, मेरो चाकरहरूले यो तिमीहरूको हातमा नसुम्पिनलाई के गर्ने थिए? लडाइँ गर्ने थिए। सो हामी भन्छ नि, प्रभु म स्वर्गदूतलाई रिलिज गर्छु, त्यहाँ लडाइँ गरोस्, त्यसले छुट्याओस्, त्यसले बचाओस्, त्यसले उकासोस् भन्छ नि। स्वर्गदूतले काम नै गर्दैन। त्यो हामीले जतासुकै भने लु म यहाँ रिलिज गर्छु, त्यहाँ रिलिज गर्छु, त्यो नुन छर्केको या कुनै के छर्केको जस्तो होइन। त्यो चाहिँ त्यहाँ चाहिँ किङडमको एउटा प्रिन्सिपल छ, सिद्धान्त छ। सो परमेश्वरको चाकर भनेको एन्जल्सहरू भनेको नि त। एन्जल्सहरू चाहिँ कुन ठाउँमा रिलिज हुँदो रहेछ? जुन ठाउँमा के छ? परमेश्वरको राज्य छ, किङडम छ, राइचियसनेस छ। अनि मेरो आफ्नै फ्लेसको डिजायरको लागि चाहिँ म स्वर्गदूतलाई रिलिज गर्छु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्वर्गदूत रिलिज हुँदैन, त्यहाँ चाहिँ अर्कै कुनै के के रिलिज हुन्छ। अनि त्यसले के गर्छ? त्यसले काम पनि गरिदिन्छ थुप्रोपल्ट। अन्त मान्छेले पहिलातिर जिन भन्छ नि, जिन है, जिन चाहिँ के एउटा भूत हो नि। अनि त्यो जिनलाई चाहिँ के गर्छ उनीहरूले? जिन रिलिज गरेर जिनले चाहिँ आमामा है, त्यहाँदेखि अलादिनको हामीले त्यो के भनेको सानोमा कथा पढेको अलादिनको एउटा चिराग होइन, अलादिनले एउटा चिराग पाउँछ एउटा। अनि त्यो चिरागले के गर्छ उसले एकदम बाल्दाखेरि त भरे त्यहाँबाट त सबै जिन निस्किन्छ। त्यहाँदेखि त आम्मा अलादिनलाई त धनी राजा के के बनाइदिन्छ। अनि त्यो चाहिँ एकदमै मनपर्ने, त्यो पढ्दाखेरि त्यो चिराग चाहिँ मैले पनि पाए पनि हुन्थ्यो, स्कुल पनि पढ्नु पर्ने थिएन, दुःखै गर्नु नपर्ने, त्यो चिरागलाई जे भन्दा पनि भइहाल्छ है। तर खासमा त त्यो त भूतात्माको कुरा गरेको रहेछ नि त, भूतात्माको शैतानको सेना मेनाको कुरा गरेको रहेछ नि त। अनि स्पिरिचुअल ऱ्याममा, आत्मिकी ऱ्याममा चाहिँ it is real. अलादिनको ल्याम्प साँच्चीकै हो भनेको होइन, तर डिमोनिक फोर्सेसलाई आज मान्छेहरूले धनी हुनको लागि, पैसा कमाउनुको लागि, आफ्नो प्राणको सौदा गर्नको लागि चलाउँछ। And that is a real thing, real thing. So पावलले राइचियसनेसको पछाडि लाग भनिकन तिमोथीलाई भनेको कुरा चाहिँ त्यो डिमोनिक पावरसँग जोडिनु भनेको होइन। आज किन यो युगको मान्छेहरू, अहिलेको जवान छोराछोरीहरू चाहिँ किन एकदमै डिमोनिक फोर्सेससँग उनीहरू जोडिँदैछ? किन जोडिँदैछ भन्दाखेरि चाहिँ किनभने मान्छे के भएको छ, हामीले त्यो अस्ति दोस्रो तिमोथी 3 अध्यायबाट हेऱ्यौँ, 21वटा levels of the tower of बेबललाई हेर्दै थियौँ होइन, बाबेलको धराको 21वटा स्तरलाई हेर्दै थियौँ। 21वटा लेभलको फर्स्ट फाउन्डेसन नै के थियो? मानिसहरू स्वार्थी छन्। सो जब पनि एउटा मान्छेको जीवनमा स्वार्थ आउँछ, त्यो मान्छे नि जुनै लेभल अफ डिग्रेडेसनमा जान सक्छ, जुनै पनि स्तरमा जान सक्छ, जुनै पनि स्तरमा झर्न सक्छ, उसलाई त्यसले केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। सो उसले धार्मिकतालाई खोज्दैन, उसले सेल्फ राइचियसनेसलाई खोज्छ, सेल्फ राइचियसनेसलाई। सो सेल्फ म भन्ने कुरा जसको अगाडि पनि हामीले नि म भन्ने कुरालाई हामीले हाल्ने बित्तिकै के हुन्छ, त्यो कुरा उल्टा हुन्छ होइन। धार्मिकताको पछाडि अब के भयो, आफ्नै धार्मिकता, आफ्नै मेरो धार्मिकता, त्यो त रङ भइहाल्यो नि त। लभको अगाडि मेरो लभ भन्ने के भयो, त्यो अब लस्ट भयो नि, लस्ट होइन। सो के भयो, जुनै पनि कुरामा हामीले म थपिदिएपछि के हुन्छ, त्यो चाहिँ के भयो, त्यो बिग्रिहाल्छ, त्यो बिग्रिहाल्छ, त्यो कहिले पनि सही रहन सक्दैन। सो यहाँ भनेको चाहिँ के हो भन्दाखेरि यो राइचियसनेस चाहिँ प्रभुको हो। सो यीशु ख्रीष्टले भन्नुभयो, यहाँ भन्दैछ कि मेरो राज्य चाहिँ संसारको होइन, मेरो राज्य संसारको हुँदो हो त यहुदीहरूको हातमा नसुम्पिनलाई मेरो चाकरहरूले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य यहाँको होइन। सो प्रभुले भन्नुभयो, my kingdom is not the kingdom of this world. हुँदै होइन। यदि हुँदो हो त के हुन्थ्यो? मेरो चाकरहरूले लडाइँ गर्ने थियो। सो यो राइचियसनेसलाई परमेश्वरको वचनमा हामीलाई भन्दैछ, तिमीले खोज्नुपर्ने यो कुरा हो। अनि यो राइचियसनेस चाहिँ नि जीवनको एभ्री एरियामा, हरेक क्षेत्रमा लागू छ, लागू हुनुपर्छ। चाहे तिम्रो जवानीपन होस्, चाहे तिम्रो विवाह होस्, चाहे तिम्रो वृद्ध अवस्था होस्, चाहे तिम्रो बाल्य अवस्था होस्, यसमा चाहिँ हामीले के गर्नुपर्छ? We have to train. तालिम दिनु भनेको चाहिँ के हो? ट्रेनिङ भनेको चाहिँ के हो? It requires discipline. तालिम भन्ने बित्तिकै के भयो? त्यहाँ एउटा डिसिप्लिनको आवश्यकता छ। तिमीले त्यो कुरालाई समयमा गर्ने, त्यो डिसिप्लिनको शैलीलाई मान्ने। तर मान्छेको फलन नेचर, मान्छेको गिरेको प्रवृत्तिमा चाहिँ के छ भने नि, डिसिप्लिनलाई चाहिँ मान्छेले एकदमै एक्सेप्ट नै गर्न चाहँदैन, स्वीकार नै गर्न चाहँदैन। डिसिप्लिनलाई एउटा इस्टाब्लिस गरौँ, जस्तो कि यहाँ हाम्रो घरमा हामी डिसिप्लिनलाई इस्टाब्लिस गर्छौँ। ल अब यो बाइबल स्टडी गर्ने एउटा डिसिप्लिन, तर त्यो डिसिप्लिनलाई नि सजिलैसँगले ब्रेक गरिदिन्छ, सजिलैसँगले। अनि त्यो डिसिप्लिनलाई कसैले एउटा ट्रेन गरेन, गरिरहेन भने के हुन्छ? उसले चाहिँ त्यो डिसिप्लिनको त के गरिदिन्छ, उसले धज्जिया उडाइदिन्छ। कता हो डी, कता हो है, त्यहाँ भएको एक एकवटा कुरालाई टुक्रा टुक्रा बनाइकन उसले के गर्छ, धुलो पिठो बनाएर जान्छ। मान्छेको स्वभाव हो, फलन नेचर अफ म्यान, मान्छेको गिरेको प्रवृत्ति। मान्छे गिर्यो भने नि हो, त्यो गिरेको प्रवृत्तिले चाहिँ कहिले पनि राम्रो कुराहरूलाई रुचाउँदैन। त्यसको ढलान चाहिँ जहिले पनि, शरीरको ढलान चाहिँ जहिले पनि के प्रति हुन्छ? मृत्युप्रति नै हुन्छ। शरीरमा चाहिँ जहिले पनि शरीर चाहिँ मृत्युकै व्यवस्थामा नै काम गर्न चाहन्छ। सो यो राइचियसनेस, धार्मिकता चाहिँ जबसम्म एउटा मान्छेले खोज्दैन, उसले परमेश्वरको राज्यलाई देख्नै सक्दैन, देख्नै सक्दैन। सो धार्मिकता, प्रभुले हामीलाई धर्मी ठहराउनु भयो। अब कतिजना मान्छेले चाहिँ के भन्छ भने, अब मैले धार्मिकताको खोजी गर्नु पर्दैन, म यीशु ख्रीष्टमा के भएको छु, धर्मी भएको छु। हो, सुरु गरिदिनु भएको, He started that righteousness. अन्त त बाइबलमा भनेको छ, तिमी सेल्भेसनमा बढ्दै जाऊ, मुक्तिको निम्ति तिमी बढ्दै जाऊ भनेको नै त्यो हो। प्रभुले हाम्रो जीवनमा राइचियसनेसलाई सुरु गरिदिनु भयो। त्यो राइचियसनेसको प्रक्रिया हाम्रो जीवनमा सुरु भयो। तर अब खोज्ने काम चाहिँ प्रभुले कसलाई दिनुभयो? मलाई दिनुभयो। अनि प्रभुले भन्नु, पहिला परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। प्रभुले हामीलाई फर्स्ट खोज्नु भन्ने कुरा नै के भन्नुभयो? त्यसलाई खोज्नु। यहाँ पनि त्यही भनेको छ, पर्स्यु राइचियसनेस। तिमी राइचियसनेसको चाहिँ पछाडि लाग। सो हरेक कुरामा, एभ्री सिङ्गल हरेक कुरामा के छ, हाम्रोमा अप्सन छ। संसारले चाहिँ के दिन्छ? अनराइचियसनेसको अप्सन पनि दिन्छ। सो त्यहाँ राइचियसनेस छ भने त्यहाँ अनराइचियसनेस पनि छ। अन्त त बाइबलले भन्दैछ तिमीले केलाई चुज गर? राइचियसनेसलाई चुज गर। पर्स्यु भनेको के हो? पर्स्यु भनेको त्यसको पछाडि लाग्नु, चुनाव त्यसलाई गर्नु भनेको। भन्नु मतलब अरू चुनावहरू पनि छ। एउटा चाहिँ धार्मिकताको चुनाव छ, अर्को चाहिँ ठिकैको बिचको, धार्मिकता पनि होइन अधार्मिकता पनि होइन, बिचको छ, त्यहाँदेखि अर्को अधार्मिकताको। सो त्यो सबै वर्क अफ लाइफमा देख्छौँ। इक्जाम्पलको लागि, उदाहरणको लागि एउटा मान्छेले लगाउने वस्त्र, एउटा ड्रेसअपको कुरा गर्दैछु। हामीले लगाउने ड्रेसअपले हामीलाई एकदमै यसो, कतिजनाले यस्तो सोबर ड्रेसअप गर्छ, कस्तो देख्छ है, उसलाई एकदम पर्सनालिटी पनि राम्रो देख्छ, एकदम प्लिजिङ, यस्तो राम्रो देख्छ देख्ने बित्तिकै। सो त्यो चाहिँ के भयो अब उसको चोइस हो नि त, त्यो चोइस हो नि। बजारमा त जस्तो पनि पाउँछ नि, एउटै मान्छेले कति मिटरको लुगा लाउने, एउटा मान्छेले एउटै लुगा 5 मिटरको पनि लाउनु सक्छ होइन, 5 साडी कति हुन्छ, 5-6 मिटरको हुन्छ, तर एउटा मान्छेले त्यही लुगालाई चाहिँ एक पावाको पनि लगाउन सक्छ। मान्छेको चोइस हो नि त। तर त्यो चोइसले चाहिँ के देखाउँदैछ भने उसको माइन्ड सेटलाई देखाउँदैछ। सो धार्मिकता चाहिँ कहाँ खोज्छु मैले? धार्मिकता चाहिँ के त्यो माथि माउन्ट एभरेस्टमा भेटाउँछ? धार्मिकता चाहिँ के रेगिस्तानमा, राजस्थानको या सहारा डेजर्ट या एमाजोन फरेस्टमा भेटाउँछ? भेटाउँदैन। धार्मिकता त मेरो अगाडि छ। Every day, every day, every day is a choice. अनि के हुन्छ, त्यो राइचियसनेसलाई चुज नगर्दाखेरि के हुन्छ, हामीले गलत कुरालाई चुज गर्छौँ। अनि संसारले चाहिँ हामीलाई जहिले पनि गलत कुरा सुन्न सिकाउँछ। अन्त के भयो? एरोगेन्स। उसको लिट्रेचर होस्, उसको ड्रेसअप होस्, उसको जेसुकै होस्, के भयो त्यसभित्र के छ? एरोगेन्स छ। एकदमै गलत कुराहरूलाई उसले लिइरहेको छ, गलत कुराहरूलाई उसको मेक ओभरदेखि लिएर सबै कुरामा। अनि उसले के भन्छ, यो बाहिरको कुरा त हो, प्रभुले कहाँ हेर्नुहुन्छ यस्तो कुरा, यति साह्रो हेर्नुहुन्छ र? आज अहिले अब संसारमा चलिरहेको फेसन के हो? गथिक फेसन भन्छ। इक्जाम्पलको लागि भनेको मैले गथिक, सबै एकदम डार्क ब्ल्याक है, त्यो चाहे नेल पलिस होस्, चाहे लिपस्टिक्स होस् या जे पनि होस्, त्यसले के देखाउँछ? एकदमै डार्क, एकदमै डार्क, अनि काँडै काँडा भएको। ज्याकेटमा पनि यसो हेर्नु काँडै काँडा छ, बुटमा पनि काँडै काँडा छ, सबै कुरामा हेऱ्यो भने के छ? हामीलाई चाहिँ के छ भने हामी मतलब नै छैन हामीलाई यो के, यसको थिम के हो, तर त्यो डिजाइनरले चाहिँ थिम राखेको छ त्यसमा। अनि when you get used to it, तपाईँलाई त्यो अर्को सिम्पल राम्रो एकदमै राम्रो देख्ने चाहिँ के हुन्छ, you will not like. किनभने राइचियसनेसलाई तपाईँले सिक्नै भएको छैन। राइचियसनेस चाहिँ सिक्ने कुरा हो, राइचियसनेसमा चाहिँ ट्रेन हुने कुरा हो, तालिम हुने कुरा हो। सो जबसम्म तिमी राइचियसनेसमा तालिम नै हुनु मान्दैनौ, तिम्रो फर्स्ट फलन नेचरमा त अलरेडी तिम्रो हृदयभित्र भएको मूर्खतामा के छ, त्यो पापको त सबै ब्लु प्रिन्ट अलरेडी छ। अनि त्यसले त जहिले पनि के गर्छ, काम गर्न थाल्छ, त्यहीसँग नै जोडिन्छ, त्यहीसँग जोडिन्छ। अनि त्यो चाहिँ अब हामीले generations to generations to generations त्यो कर्सेसहरू फलो हुँदै आएको हुन्छ। सो बाइबलले भन्दैछ हामीलाई, तिमी राइचियसनेसको पछाडि लाग। सो मैले अघि तपाईँलाई भने it is a very flop idea. संसारमा राइचियसनेसको पछाडि लाग्नु भने चाहिँ फ्लप आइडिया। लिट्रेचरमा जाउँ, अब हामी म्युजिकमा जाउँ, त्यहाँ पनि त्यस्तै छ, सबै कुरामा त्यही छ। के छ, भल्गार छ, एकदमै नराम्रो छ, कतिवटा राम्रो छ। परमेश्वरको वचन त एकदमै सही छ नि त, तर त्यसको बादमा अरू कुराहरू पनि छ जो चाहिँ के छ, एकदमै राइचियसनेस परमेश्वरको वचन चाहिँ धार्मिकतामा छ, तर त्यहाँदेखि त्यस्तो त्यस्तै मिल्दो जुल्दो, त्यहाँदेखि अझै त्यस्तो। हामीले हिजो हेर्दै थियौँ नि, हिजो हामीले हेर्दै थियौँ के भयो, परमेश्वरको वचन जस्तै, तर के थियो त्यो परमेश्वरको वचन होइन रहेछ। है, प्रभुकै नामहरू लेखेको छ, तर त्यसलाई यस्तो प्रकारले राखिदिएको छ, अनि हेर्ने मान्छे चाहिँ के भयो, इमोसनल भइरहेको छ। त्यो कुराले हाम्रो हृदयहरूलाई छुइरहेको थियो, तर के भयो, त्यो रङ कुरा रहेछ। सो के भयो, यति साह्रो बेसी डिसेप्सन छ, त्यहीँको त्यहीँ डिसेप्सन छ। If you don't know the word, तिमीलाई एकैछिनमा झुक्काइदिन सक्छ। तर यदि तिमी तालिम गरेका छौ, पर्स्यु भएको छौ, तिमी ट्रेन भएका छौ। अस्ति नै मैले इक्जाम्पल दिँदै थिएँ, अहिले त नोट काउन्टिङ मसिन्सहरू छ, नोटलाई गर्ने मसिन्सहरू छ, तर पुरानो दिनहरूमा त्यो नोट काउन्टिङ मसिन्सहरू थिएन। अनि नोट काउन्टिङ मेसिन नहुँदाखेरि के हुन्थ्यो, मान्छेले हातले काउन्ट गर्नु पर्थ्यो, हातले। अब त पैसा पनि हराउँदैछ, तर त्यो चाहिँ के हुन्छ भने पैसाको चाहिँ हरेक एउटा कुनामा एउटा सानो ब्रेल भन्छ, ब्रेल इभन ब्लाइन्ड मान्छेहरूले पनि चलाउनुको लागि उनीहरूले त्यो पैसा छामेरै थाहा पाउँछ कतिको नोट हो भने। त्यो चाहिँ के हो, उनीहरूको ब्रेल हुन्छ। ब्रेल भनेको चाहिँ अलिकति एउटा यस्तो इम्प्रिन्ट हुन्छ जो चाहिँ एउटा ब्लाइन्ड मान्छेहरूले सिकेको हुन्छ, उनीहरूको फिङ्गरले त्यसलाई के गर्छ, सेन्स गर्छ। सो त्यो पैसा गन्ने मान्छेले पनि पैसा गन्दा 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 उसको त्यो यो फिङ्गर टिपमा चाहिँ के भएको हुन्छ, त्यो इम्प्रेसनलाई उसले थाहा पाउँछ। सो ओरिजिनल हो डुप्लिकेट हो नहेरिकन उसले गन्दा पनि थाहा पाउँछ। सो तर फर्स्टमा चाहिँ कस्तो हुन्छ भने फर्स्टको ट्रेनिङ चाहिँ उसको कस्तो हुन्छ, अब ऊ ब्याङ्कमा काम पायो, उसलाई गएर नोट गर्नु लगाएको लगाएको लगाएको, उसलाई झर्को लाग्छ, यो नोट गर्नु नजानेको हो, म नोट त जिन्दगीदेखि छोएर आएको, जन्मेकोदेखि नै केही समयदेखि पैसा चिनेको, यो पनि मैले चिन्नुपर्ने, यस्तो नाथे यस्तो कतिवटा कुरा मान्छेले के भन्छ, यस्तो नाथे पनि सिक्नुपर्ने है, होइन। तर उसले जे जे नै भने पनि उसलाई ट्रेनिङ दिन्छ, मान नमान ट्रेनिङ त्यही हो। अनि मान कि नमान, म त ठुलो एकैचोटि कम्प्युटरहरू पो चलाउनु दिन्छ होला, एकैचोटि ठुल्ठुलो फाइलहरू पो स्याङ्सन गर्नु दिन्छ भनेको त यहाँ एउटै नोट गर्नेको गर्नेको वाक्कै। तर के हुन्छ, अब जब उसको इक्जाम्सको उसको साँच्चै नै ऊ अब पारित हुने समय आउँछ, त्यो समय आउँदै गर्दाखेरि के हुन्छ, एक दुईवटा ब्याङ्कले नै इन्टेन्सनली त्यहाँभित्र एक दुईवटा डुप्लिकेट नोट हालिदिन्छ।
अनि त्यो दिन लु गर्न, लु आज तिमी मेरो छेउमा बस। अब एउटा अगाडि एक्सपर्ट बसेको छ, अर्को लर्नर बसेको छ। लर्नरले गन्दा गन्दै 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 अचानक उसको हात त्यो डुप्लिकेट नोटमा पर्छ। हेरिरहेको छ उतापट्टि एउटा एक्सपर्टले, यसले पक्रिन्छ कि पक्रिँदैन, तर उसलाई थाहै छैन उसले अस्तिदेखि त्यो पैसा गन्दा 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 उसको फिङ्गर टिप्समा त्यो ओरिजिनल र डुप्लिकेटको छुट्याउने क्षमता डेभलप भइसकेको हुन्छ। उसलाई थाहै हुँदैन, तर ऊ ट्रेनिङ गर्दा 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 सिक्दा सिक्दा के हुन्छ, त्यो कुरा चाहिँ उसको जीवनमा डेभलप भइसकेको हुन्छ। अनि त्यति बेला उसले थाहा पाउँछ, अरे यो नोट त अर्कै छ, यसमा त ब्रेल पनि छैन है, ब्रेल पनि छैन। अनि त्यति बेला चाहिँ एक्सपर्टले थाहा पाउँछ, यो मान्छे के भएछ, ट्रेन भएछ। सो हामी पनि नि परमेश्वरको राइचियसनेसलाई नि, राइचियसनेसमा हामी ट्रेन हुन मानेन भने नि हामी के हुन्छौँ, हामीले चिन्दैनौँ, ओरिजिनल र डुप्लिकेट चिन्नै सक्दैनौँ। किनभने शैतानले जब पनि जे कुरा लिएर आउँछ त्यसले ओरिजिनल जस्तै बनाएर लिएर आउँछ, ओरिजिनल जस्तै बनाएर लिएर आउँछ। सो परमेश्वरले चाहिँ हामीलाई ट्रेन भएको चाहनुहुन्छ परमेश्वरको कुरामा। सो त्यो राइचियसनेसमा परमेश्वरले चाहिँ हामीलाई ट्रेन भएको चाहनुहुन्छ। सो त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ त? त्यो राइचियसनेसमा हामी बढ्नु हो, ग्रो गर्नु हो भने चाहिँ हामीभित्र जुन चाहिँ राइचियसनेसको सिड छ त्यो चाहिँ रोपिनुपर्छ, रोपिनुपर्छ। अनि सिडको प्रोसेस चाहिँ के छ? सिडको प्रोसेस चाहिँ रोपिनु, त्यहाँदेखि मर्नु। अनि प्रभुले के भन्नु भने परमेश्वरको राज्य चाहिँ एउटा बिउ छर्ने मान्छे जस्तै छ भने। अनि त्यो बिउ छर्ने मान्छेले चाहिँ के गर्छ अरे? उसले बिउ छर्छ अनि उसले गएर के गर्छ? ऊ सुत्छ। बिउ छर्छ अनि ऊ सुत्छ। अनि एक दिन के हुन्छ, त्यो बिउ उम्रिन्छ। अनि त्यो बिउ उम्रिँदै गर्दाखेरि के हुन्छ, पहिला एउटा टुसा आउँछ, त्यहाँदेखि त्यो एउटा बोट हुन्छ, त्यहाँदेखि बोटमा के हुन्छ, बाली लाग्छ, त्यहाँदेखि त्यो पुरा अन्नमा परिणत हुन्छ। सो त्यसले के देखाउँदैछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो लेभल अफ मच्योरिटीलाई देखाउँदैछ। सो त्यो कतिजना मान्छेको जीवनमा, उसको जीवनमा त्यो धार्मिकताको टुसा आउँछ। बाइबलमा त्यो ब्रान्च अफ राइचियसनेसको पनि कुरा गरेको छ, धार्मिकताको टुसाको बारेमा पनि कुरा गरेको छ। तर त्यो टुसा चाहिँ के हुन्छ, बोटमा परिणत हुन्छ। तर तिम्रो जीवनमा अब म यो कुरालाई ट्रेन गराउन सक्छु, आज मैले सिकाउँदैछु यो कुरा, तपाईँहरूलाई सिकाउँदैछु, तर यो कुराको निर्णय चाहिँ एउटा व्यक्तिले आफै लिनुपर्छ। सो जबसम्म त्यो बिउलाई चाहिँ उसले रोप्दै रोप्दैन, इन्भेस्ट नै गर्दैन, त्यो चाहिँ उसको डिसिसन हो। म चाहिँ जब उसले आफ्नो will, so परमेश्वरले चाहिँ हामीलाई त्यति बेला के चलाएको चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले यो चाहनुहुन्छ कि हामीले हाम्रो इच्छालाई चलाएको हुनुपर्छ, हाम्रो विल पावरलाई चलाएको हुनुपर्छ। सो मेरो आफ्नो विलमा जब म त्यो सिड, त्यो बिउलाई रोप्छु, त्यो बिउलाई रोप्ने बित्तिकै के हुन्छ, अब त्यो बिउ त्यहाँभित्र पस्छ, इन्भेस्ट हुन थाल्छ, त्यो बिउको लगानी भयो। अनि त्यो बिउले के गर्छ, समयमा त्यसले केही कुरालाई उमार्न थाल्छ। त्यो जे हो, त्यसको जे क्वालिटी हो, त्यो क्वालिटीमा चाहिँ त्यो बिउ बढ्दै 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 गइकन त्यसले एउटा ठुलो रुख बनिन्छ। त्यति मात्रै होइन, ठुलो रुख मात्रै इम्पोर्टेन्ट होइन, तर त्यसले अझै अरू धेरै बिउहरूलाई ल्याउँछ। अन्त त प्रभुले के भन्नुभयो, मत्तीको किताब, यूहन्नाको किताब 12 अध्यायको 24 पदमा के भन्नुभयो, जबसम्म गहुँको दाना जमिनमा परेर मर्दैन तबसम्म त्यो एक्लै रहन्छ भनेको छ। तर जब त्यो जमिनमा पर्छ त्यति बेला के भनेको छ, त्यसले धेरै फल फलाउँछ। प्रभुले त्यो भन्नुभएको छ, पढौँला हामी त्यसलाई। यूहन्नाको किताब 12 अध्यायको 24 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा परेर मरेन भने एक्लै रहन्छ, मर्यो भने त्यसले धेरै फल फलाउँछ। सो के भयो, उसकोमा छ नि राइचियसनेस, उसकोमा छ नि क्षमता, सबैकोमा छ, सबैकोमा छ। तर अब त्यो एउटा मात्रै तोडा पाउनेले चाहिँ के सम्झ्यो, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, कठोर हुनुहुन्छ, आफूले नछरेको ठाउँमा कटनी गर्ने है, एक्स्ट्रा माग गर्ने। उसले के गर्यो, परमेश्वरलाई एकदम जजमेन्टल देख्यो। त्यो शिक्षा दिने मान्छेलाई, तोडा दिने मान्छेलाई उसले के गर्यो, उसले एकदमै घृणा गर्यो। उसले घृणा गर्यो, यो मान्छेले मलाई सताउँदैछ, यो मान्छेले मलाई दुःख दिँदैछ। उसकोमा त्यही विचार नै आइरहेको थियो, मलाई दुःख दिँदैछ, सताउँदैछ भन्ने कुरालाई भनिरहेको थिएँ। अनि उसले के गर्यो, त्यो तोडालाई लुकाइराख्यो। उसले त्यो तोडालाई लुकायो।
अनि त्यसलाई इन्भेस्ट नै गरेन उसले। तर एक दिन परमेश्वर आउनुभयो भने के गर्नुभयो? माग्नुभयो सबैलाई तोडाको हिसाब। अनि 5 तोडा पाउनेले 10 तोडा बनाइसकेको थियो, 2 तोडा पाउनेले 4 तोडा बनाइसकेको थियो। तर उसको पाला जब आयो उसले के भन्यो, यी परमेश्वर तपाईँले मलाई जस्तो दिनुभएको थियो त्यस्तै मैले फर्काइदिएको छु, त्यस्तै मैले फर्काइदिएको छु। पोलिटिकली करेक्ट भएर नि त्यो मान्छे एन्डसम्म बस्यो। पोलिटिकली करेक्ट भइकन ऊ अन्तसम्म बसेको छ। अनि उसले के गर्यो, त्यही कुरालाई नै उसले आफ्नो जीवनमा न्यायको दिनमा पनि उसले भन्यो, न्यायको दिनमा पनि भन्यो। सो हाम्रो जीवनमा पनि हामी त्यसरी बस्न सक्छौँ, अन्तिम समयसम्म हामी त्यसरी बस्न सक्छौँ, हामी त्यसरी न्याय बस्न सक्छौँ। अनि परमेश्वरको अगाडि त्यो दिन हामी लज्जित हुन सक्छौँ। सो यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, जुन कुरा यहाँ बताएको छ पर्स्यु राइचियसनेस, राइचियसनेसको चाहिँ हामी पछाडि जबसम्म लाग्दैनौँ, तिमीलाई कसैले लगाउनु चाहिँ सक्दैन, तिमीलाई सिकाउनु सक्छ। आज म मेरो छोरालाई सिकाउनु सक्छु। उसले म्युजिक बजाउँदैछ, म्युजिक बजाउँदैछ, म्युजिक बजाउँदै गर्दाखेरि त्यहाँ राइचियसनेसलाई नि पर्स्यु गर्नु जरुरी छ। यदि म्युजिक बजाउँदै गर्दाखेरि नि उसले म्युजिकलाई, राइचियसनेसलाई उसले पर्स्यु गरेन भने के हुन्छ, उसको ढलान चाहिँ संसारपट्टि नै हुन्छ, संसारपट्टि हुन्छ। उसले के गर्छ, उसले त्यही हेभी मेटललाई नै पछ्याउन थाल्छ, उसले त्यही संसारकै रक ब्यान्डलाई पछ्याउन थाल्छ। किनभने उसले त सजिलो सर्टकट भेटायो, उसले सजिलो चोर बाटो भेटायो। अनि म एज अ फादर उसलाई भन्न सक्छु, उसलाई चेक गर्छु थुप्रैपल्ट, अनि थुप्रैपल्ट त्यो गल्ती गरेको पनि भेटाउँछु पनि। तर त्यसलाई छोपेर त्यत्तिकै राखिदियो भने के हुन्छ, अल्टिमेटली त्यो कुराले उसलाई रङ एड्रेसमा ल्यान्ड गर्छ एक दिन, रङ एड्रेसमा। त्यसरी नै थुप्रोजना एक दिन थुप्रोजना सेवकको छोराछोरीहरू जो चाहिँ गिफ्टेड छन् उनीहरू कहाँ ल्यान्ड हुँदैछ? संसारमा ल्यान्ड हुँदैछ, डिस्कोमा ल्यान्ड हुँदैछ। अर्काले रक्सी खाँदै गर्दाखेरि उसले म्युजिक बजाउने भएको छ। यो दुःख लाग्दो कुरा हो। किन भन्दाखेरि चाहिँ राइचियसनेसलाई पर्स्यु गर्नु सिकाएन, सिकाएको थियो होला तर उसले लिएन। हेर्नुहोस् है, एउटा ठाउँदेखि चाहिँ नि you're on your own, एउटा सर्टन ठाउँदेखि चाहिँ तिमी आफै आफ्नो जीवनलाई तिमीले आफै जिउनु पर्ने हुन्छ। अनि त्यति बेला चाहिँ त्यो मान्छेले के भन्छ, मलाई जस्तो गर्नु मन पर्यो म त्यस्तै गर्छु। तर उसलाई थाहा हुँदैन त्यसको अन्त चाहिँ दुःख लाग्दो हुन्छ, दुःख लाग्दो हुन्छ। कतिजना मान्छे त्यत्तिकै उनीहरूको जीवन सकेर गएको छ। मैले अस्ति नै पनि इक्जाम्पल दिने थिएँ, आज मैले मेरो छोराको इक्जाम्पल दिएँ, किनभने एउटा व्यवहारिक उदाहरण हो। मैले अरूको उदाहरण दिनु भन्दाखेरि चाहिँ मैले आफ्नो छोराको उदाहरण दिनु चाहिँ असल हो। सो मेरो काम चाहिँ के हो, मैले उसलाई यो वचन सिक, पाउलले पनि तिमोथीलाई एज अ फादर भन्दैछ, तिमी के गर, तिमी राइचियसनेसको पछाडि लाग, तिमी धार्मिकताको पछाडि लाग। किनभने तिमी यदि धार्मिकताको पछाडि लागेनौ भने चाहिँ तिम्रोमा पोसिबिलिटिज छ, तिम्रो जीवनमा अधर्म आउन सक्छ। सो यदि हामी राइचियसनेसको पछाडि लाग्दैनौँ भने नि अधर्मले हाम्रो जीवनमा राज्य गर्न थाल्छ, राज्य गर्छ। त्यो चाहिँ it will be very cruel, त्यो चाहिँ साह्रै क्रुअल हुन्छ। त्यो चाहिँ त्यसले चाहिँ हामीलाई छोड्दै छोड्दैन, अनि त्यसले चाहिँ स्लेभ बनाउँछ। हामीमा भएको पवित्रता, हामीमा भएको योग्यता, हामीमा भएको क्षमता एक दिन सबै के गरिदिन्छ, लुटेर लगिदिन्छ, लुटेर लगिदिन्छ। अनि के हुन्छ, त्यसले चाहिँ अन्तमा त्यो मान्छेले थाहा पाउँछ, जब उसको मर्मलाई छेड्छ, जब उसको मुटुलाई छेड्छ, लिभरलाई भनेको छ इङ्ग्लिसमा, त्यति बेला मात्रै उसले रियलाइज गर्छ अरे कि ऊ के कुराको पछाडि लागेको थियो, ऊ कस्तो ठुलो ट्र्यापमा परेछ भनेर चाहिँ त्यति बेला मात्रै उसले रियलाइज गर्छ। सो यहाँ आज मैले तपाईँलाई के सिकाउनु खोज्दैछु, फर्स्ट पोइन्टलाई हेरेको छु म, एउटा फर्स्ट पोइन्ट मात्रै भन्छु आज। त्यसको बादमा गडलिनेस, त्यसको बादमा फेथ, लभ, स्टेडफास्टनेस अनि जेन्टलनेस छ। हामीले खोज्नुपर्ने स्टेप बाई स्टेप सिकाएको छ। सो फर्स्ट थिङ चाहिँ राइचियसनेस आउँछ हामीले जे गर्दाखेरि पनि। सो तपाईँले एउटा फोन चलाउनु हुँदैछ नि, तपाईँले कुनै चिज किन्नु हुँदैछ नि, तपाईँले कुनै डिसिसन लिनु हुँदैछ, कुनै कुरामा इन्भेस्ट गर्दै हुनुहुन्छ, तपाईँले विवाह गर्दै हुनुहुन्छ, एनिथिङ फर्स्टमा आउनुपर्ने चाहिँ के हो? राइचियसनेस, परमेश्वरको धार्मिकता आएको हुनुपर्छ। यदि त्यो धार्मिकता आएको छैन भने चाहिँ के हुन्छ, त्यो सबै फाउन्डेसन नै रङ फाउन्डेसनमाथि बिल्ड हुन्छ।
बादमा गएर तपाईँले रियलाइज गर्नुहुन्छ अनि त्यसलाई बनाउनु चाहिँ धेरै गाह्रो हुन्छ। बनाइसकेको घरलाई चाहिँ फेरि भत्काएर फेरि जग हाल्नु चाहिँ problem, it is a very problematic work. Impossible त भनिँदैन, तर के भयो त्यसलाई पुरानो स्ट्रक्चरलाई ढालेर फेरि सबै कुरालाई उखेलेर नयाँ बनाउनु गाह्रो हुन्छ। सो त्यसले गर्दा प्रभुले हामीलाई फर्स्टमै भन्नुहुन्छ अर्डरलाई चाहिँ सही प्रकारले राख्नु भनेकन। सो यहाँ पावलले पनि तिमोथीलाई चाहिँ भनेपछि हिजो हामीले गडलिनेसको कुरालाई हेरेको थियौँ। गडलिनेस चाहिँ सेकेन्ड इन the line हो। सो सेकेन्ड इन लाइन हेर्नुभन्दा पहिला चाहिँ हामीले फर्स्टकोलाई हेर्न जरुरी छ। सो गडलिनेसको बारेमा हामीले हेरिसकेको छौँ, त्यसलाई म एक्सप्लेन गर्दिनँ पनि। तर हामी फर्स्टमा के हेर्छौँ भने आज के हेरेको भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ राइचियसनेस हो। सो हाम्रो जीवनको एक एकवटा कुरामा अहिले हामी सेवकाई गर्दैछौँ, हामी हाम्रो धार्मिकतालाई नदेखाउँ, हामी हाम्रो योग्यताहरूलाई नदेखाउँ। म कति दिन मैले सेवा गरेँ, कति फास्टिङ बसेँ, कति प्रार्थना गरेँ, होइन, परमेश्वरको धार्मिकतालाई हामी बताउँ, खोजौँ। किनभने परमेश्वरको धार्मिकताले मात्रै जीवन ल्याउँछ, हाम्रो धार्मिकताले केही पनि गर्नेवाला छैन। सो हाम्रो जीवनमा पनि नि, हामी व्यक्तिगत मेरो जीवनमा यदि आज मेरो धार्मिकतालाई मैले प्रमाणित गर्ने कोसिस गर्छु भने चाहिँ त्यसले चाहिँ मलाई कहाँ पुऱ्याउँछ? रङ एड्रेसमा पुऱ्याउँछ। तर हामी परमेश्वरको धार्मिकतालाई खोज्छौँ। सो यो छवटा कुरालाई चाहिँ हामी अब हाम्रो लाइफ स्टाइल बनाउँ। हामीले जहिले पनि केही कुरा गर्दै गर्दाखेरि चाहिँ यो छवटा कुराको, के भन्नु गाइडलाइन्समा हाम्रो जीवनको एक एकवटा कुराहरूलाई राखौँ। तब चाहिँ हामीले लिएको निर्णय चाहिँ के हुन्छ, सही हुन्छ। हामी त्यसमा लजाउनु पर्दैन, हामी डराउनु पर्दैन, लज्जित हुनु पर्दैन। सो आज हामीले धार्मिकताको बारेमा सिकेका छौँ र परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको।